3 महिने चरा अभियानको एउटा फरक खालको कार्यक्रमको आज जिल्ला कमिटीले आयोजना गरेको छ। यो पदयात्राले नेकपा एमाले समृद्धिको दिशामा नेतृत्वदायी भूमिका खेल्छ र खेलिरहेको छ भन्ने कुराको सन्देश हामीले दिन खोजेका छौँ। चाँगुनारायण नगरका पूर्व प्रमुख सोम मिश्रज्यू यहीँ हुनुहुन्छ, उपप्रमुख रमेश बुढाथोकी र पूर्व उपप्रमुख बिना बास्तोलाज्यू लगायत चाँगुनारायणलाई समृद्ध बनाउने महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्वहरू, तत्कालीन जिल्ला समिति प्रमुख नवराजजी लगायतका साथीहरू यहाँ रातो क्याप लगाएर पदयात्रामा तयार भएर बस्नु भएको छ। र त्यतिखेरदेखि नै यो चाँगुनारायणलाई विकासको एउटा गतिमा ल्याउने मोहनवीर कमरेडदेखि लिएर यहाँ सबै साथीहरू यहाँ हामीले देखिरहेका छौँ। वर्तमान वडाका प्रतिनिधिहरू सबै यहाँ हुनुहुन्छ र हामीले एउटा गौरवका साथ भन्नुपर्ने, दाबी गर्न सक्ने एउटा स्थिति के हो भने अहिले हामी विभिन्न ठाउँबाट यहाँ भेला भएका छौँ। दुबाकोटबाट आउँदाखेरि देखिएको टु लेनको फराकिलो सडक प्रस्तावित वीर हस्पिटल निर्माणको निमित्त अर्थमन्त्री विष्णु पौडेलजी छँदाखेरि 7 दिनको निर्णयको दौरानमा जग्गा दिने मात्र होइन, त्यसलाई सडक, खानेपानी र फोहोर मैला व्यवस्थापनको पहुँच बनाउनको निमित्त विनियोजन गरेको 2 अर्ब बजेटले त्यो काम भएको हो भन्ने कुरा, अथवा अझ अलिकति केही फिनिसिङ बाँकी छ, त्यो हामीले नै गरेको हो भन्ने कुरा गौरवका साथ भन्न सकिन्छ। अहिले पनि पेप्सीकोलादेखि नगरकोट सम्मको सडक जुन तीव्र गतिमा बनिरहेको छ, त्यो पनि तत्कालीन नेतृत्वकै पहल कदमीमा सङ्घीय सरकारकामा हामी सबैको सहयोगमा त्यो काम भइरहेको छ। तेलकोटसम्म, तेलकोटबाट नगरकोटसम्म जाने हरिपुर मार्ग पनि सोम कमरेडकै नेतृत्वको त्यो टिमले प्रस्ताव गरेर निर्माण भएको हो र नगरकोटको प्रचण्ड कमरेडको घरबेटीले बिगारेर ध्वस्त बनाएर ठेक्का जीर्ण बनाएको सडकको विकल्पको रूपमा त्यो सडक नभएको भए सायद आज नगरकोटको पर्यटन समाप्त हुने स्थिति हुन्थ्यो। चाँगुनारायण फास्ट ट्र्याक एमालेकै पहल कदमीमा बन्यो। प्रत्येक वडाबाट भक्तपुर सदरमुकाम र काठमाडौँ जोड्ने सडकहरू तीव्र गतिमा बने, सम्पूर्ण सामुदायिक विद्यालयहरू बने, चाँगुनारायण अस्पताल निर्माण भयो, सम्पूर्ण हेल्थ पोस्टहरू व्यवस्थित भए, जडीबुटी खेती लगायतका आय आर्जनका सबै कुराहरू निर्माण भए। पर्यटन मार्ग यही सडक जो 1000 सिँढी भन्छौँ, सहरी विकास मन्त्रालयबाट म अहिले पनि हाम्रो नवराज प्याकुरेलजीको नाम लिन चाहन्छु। उहाँसँग हामीले पहल गरेर यो धेरै दुःखका साथ तत्कालीन वडा अध्यक्ष हाम्रो बुद्धिजीले विशेष खटेर यसलाई यहाँ निर्माण भएको छ। नगरकोटमा यस्ता पदमार्गहरू धेरै निर्माण भएका छन्। चाँगुनारायण र नगरकोटको यो पदमार्गबाट सिकेर सूर्यविनायकमा पनि निर्माण भएका छन् यस्ता पदमार्गहरू। नगरकोट र बास्तोला टोलको झोलुङ्गे पुल आज पर्यटकहरूको निकै ठुलो आकर्षणको केन्द्र बनेको छ। त्यहीबाट सिकेर साँगामा त्यो पुल बनेको छ। यसरी नगरकोट महोत्सवको निमित्त पर्यटकहरूलाई गौरवका साथ बोलाउन सक्ने नगरपालिकाको आज जे आयोजना भएको छ त्यो गर्ने कुरामा महत्त्वपूर्ण भूमिका नेकपा एमाले खेलेको छ। सोम मिश्रजी, बिनाजी, नवराजजी, रमेशजी लगायतको नेतृत्वले गरेको छ। यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यसलाई सपोर्ट हुने ढङ्गले र नेकपा एमाले समृद्ध नेपाल र सुखी नेपालीको यात्राको आजका महाअभियन्ता, समकालीन राजनीतिको शिखर व्यक्तित्व कमरेड प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको यो अभियानलाई सबै साथ हुने ढङ्गले जिल्ला कमिटीको आयोजनामा यो कार्यक्रम भएको छ। बचन देउजा कमरेडले यसको लिड गरिरहनु भएको छ। त्यसै गरी रामप्रसाद तिमल सिन्हा लगायतको नगरका साथी, नगर कमिटीका साथीहरूले यसलाई व्यवस्थापन गर्नुभएको छ। यहाँको वडाले यसको व्यवस्थापन गरेको छ। हाम्रो स्वास्थ्य मन्त्री किरण थापा लगायतका सबै अतिथिहरू यसलाई गरिमा र गौरव बढाउने यहाँ उपस्थित हुनुहुन्छ। यहाँ उपमेयर रमेश बुढाथोकीजी लगायतका सबै साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। म सबै साथीहरूलाई पनि यो कार्यक्रमको आयोजनाको लागि धन्यवाद दिन चाहन्छु। र समृद्ध नेपाल र सुखी नेपाली हुने जस्तै समृद्ध चाँगुनारायण र समृद्ध चाँगुनारायण वासीको यो परिकल्पना नेकपा एमाले गरेको कुराको गौरवलाई ध्यान दिँदै नगरकोट भ्रमण वर्षलाई सफल बनाउनको लागि हामी आफ्नो ठाउँबाट प्रत्यक्ष अप्रत्यक्ष औपचारिक अनौपचारिक सहभागी हुन्छौँ भन्ने कुराको कमिटमेन्ट पनि दिन खोजेको हो। र यो बिचमा हाम्रो नेतृत्व नभएर अलिकति न्यासो लागेको जस्तो भएको छ चाँगुनारायणमा। अब हामीलाई उपमेयर मात्रै भएर भएन, मेयरै चाहिन्छ भन्ने ढङ्गले यहाँका जनताले आह्वान गरिरहेको बेलामा यो पद यात्रा मार्फत अब चाँगुनारायणको नेतृत्व गर्न नेकपा एमाले फेरि पनि तयार छ। यो कुरा जनतालाई आह्वान गर्दै यो पदयात्रा भव्य ढङ्गले अगाडि बढाउन म सबै साथीहरूलाई सहभागी हुनको लागि अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र यो पदयात्रा अब शुभारम्भ हुन लागेको जानकारी पनि गराउँछु।
कमिटीका उपाध्यक्ष किरण थापा, जिल्ला कमिटीका पदाधिकारी साथीहरू र उपस्थित सबै कमरेडहरूलाई म पार्टी जिल्ला कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा सचिव कमरेडले यहाँ राखिसक्नु भएको छ। हामी आज यो पदयात्रा कार्यक्रममा सहभागी भइरहेका छौँ। यो चाँगुनारायण वडा नम्बर 4 को वडा कार्यालयदेखि यो सिँढी उक्लिँदै हामी नगरकोटको भट्टे डाँडामा पुगेर हाम्रो कार्यक्रम समापन गर्छौँ। यो बीचका विविध विषयमा सचिव कमरेडले यहाँहरूको बीचमा प्रकाश पारिसक्नु भएको छ र यो धेरै समय पछाडि हामीले अलिकति फरक खालको कार्यक्रम आयोजना गरिरहेका छौँ। पार्टीको वार्षिक योजना अन्तर्गत, पार्टीको 3 महिने जरा केन्द्रित वडा केन्द्रित अभियान अन्तर्गत, घर घरमा टोल टोलमा जाने कार्यक्रम अन्तर्गतलाई नै हामीले यो पदयात्राको एउटा अङ्गको रूपमा बनाएका छौँ। र यो अलि नयाँ कार्यक्रमहरू भएको हुनाले पनि कतिपय साथीहरू अलिक कन्फ्युजनमा पनि हुनुहुन्छ। हामी लगभग 550 जनाले हाजिरी गरेर नाम टिपाएर हामीले दर्ता गरेका थियौँ र त्यही अनुसारको सहभागिता हुनुहुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। केही केही साथीहरू विविध कारणले आउन सक्नु भएको छैन र सकेसम्म सबै साथीहरूलाई पैदल यात्रामा हाम्रो लगभग 2.5 देखि 3 घन्टा बढीमा लागेर हामी नगरकोट पुग्नेछौँ। बिचमा हामीले तपाईँहरूलाई खाजाको पनि व्यवस्था गरेका छौँ, बिचबिचमा पानी सर्बत जुसहरूको पनि व्यवस्था गरेका छौँ र नगरकोट पुगेर हामीले खाना खानेछौँ। र हामी नेकपा एमालेको एउटा अनुशासित कार्यकर्ता भएको कारणले गर्दाखेरि अनुशासित रूपमा यो पदयात्रामा हामी सहभागी हुनेछौँ र हामीसँग भएका सामानहरू जो हामी खाएर बाँकी रहेका फाल्नुपर्ने सामानहरू पनि जहाँ पाए त्यहीँ नफालिकन जहाँ फाल्ने ठाउँ आउँछ त्यहाँ मात्रै फालेर तपाईँले एउटा अनुशासित कार्यकर्ताको उदाहरण पनि दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो कार्यक्रमलाई भव्य र सभ्यपूर्वक सम्पन्न गर्नको लागि तपाईँहरू सबैको साथ र सहयोग हुनेछ भन्ने अपेक्षाका साथ म आफ्नो
लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ र मेडिकल स्वास्थ्य कर्मी टिम कमरेड तर्णबहादुर श्रेष्ठ, चाँगुनारायण नगरपालिकाका उपप्रमुख रमेश बुढाथोकीजीलाई पनि यो अगाडि आइदिन लागि हार्दिक अनुरोध गर्दछु। यो हाम्रो यो नारायणका उपप्रमुख कमरेड रमेश बुढाथोकी, साधुराम दाहाल, कान्छा तामाङ सहितको नेतृत्वहरूलाई सम्पूर्ण कमरेडहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र उहाँ
जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
धन्यवाद। अब हामी उद्घाटन गर्दछु। संयुक्त रूपमा उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु। सबै ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। र टोली नेता एकछिन कमरेड अनुशासनमा रहिदिन लागि हार्दिक अनुरोध गर्दछु।
र हामी अनुशासनमा
गर्दाखेरि हामी अनुशासनमा रहेर नै अगाडि बढौँ र सम्पूर्ण कमरेडहरूलाई हाम्रो यो जिल्लाको नेतृत्व
सिँढीको सर्लक्क आउने गरेर खिचे। बस्ने नै होइन, यो त बिस्तारै हिँड्ने हो, बस्ने होइन।
खिच्नु परेन।
सम्मान त लिनु पर्यो।